Thank you so much 100 subscriber guys, धन्यवाद सबैजनालाई, माया देखाइदिनु होला। यस्तो डुबाउँछ त नि। Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, आजको भ्लग चाहिँ एकदमै रमाइलो र एकदमै खुसी हुनेवाला छ, किनकि गाइज मेरो च्यानलमा आज चाहिँ 100 सब्सक्राइबर भया रहेछ। मैले बिहान उठेर हेर्दाखेरि चाहिँ 100 सब्सक्राइबर भएको थियो। म चाहिँ अहिले भर्खरै उठेँ अनि उठेर अनि नास्ता सास्ता बनाउँदैछन्, इसैले अघि नै बनाइसकेका रहेछन् म उठ्नुभन्दा पहिले। अब चाहिँ हामी नास्ता सास्ता खाएर मस्त आज चाहिँ बिचमा गएर पहिला गएर स्विमिङ गर्छौँ अनि पछि चाहिँ पानीपुरी टक्क बनाइन लगेका छन्, इसैले बनाछन्। अनि पानीपुरी बनाएर टक्क आज चाहिँ बिचमा गएर 100 सब्सक्राइबर भया खुसियालीमा पानीपुरी खानेछौँ, स्विमिङ गर्नेवाला छौँ, एकदमै रमाइलो गर्नेवाला छौँ। अनि सो let's go guys, के के हुन्छ हेरौँ। मलाई चाहिँ एकदमै खुसी लाग्यो, ढिलै भए पनि 100 सब्सक्राइबर भएको छ, मलाई चाहिँ एकदमै खुसी लाग्छ। अब थोरै थोरैबाट नै खुसी हुने हो नि त, मलाई चाहिँ धेरै सब्सक्राइबर भए चाहिँ झनै खुसी हुने हो, तर कमै छ त्यहीमा पनि म एकदमै खुसी छु। त्यति सब्सक्राइबर भए पनि के खुसी भयो होला भन्नु होला होइन, तै पनि मलाई चाहिँ एकदमै खुसी लाग्छ। त्यही हो, अहिले चाहिँ हामी रेडी हुन्छौँ अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ। यता चाहिँ ईश्वरी रेडी भएर बसेछन्। के छ अवस्था, ठिक छ नि?
एकदम ठिक छ।
कस्तो लागिरहेको आज स्विमिङ गर्न जाँदाखेरि?
धेरै पछि स्विमिङ गर्न जाँदा त अब तल पानीको हालत बरु कस्तो छ।
के हो त यो ड्रेस, के हो स्विमिङ ड्रेस हो?
डबल ड्रेस हो यो, तल जाँदाखेरि अरू माथिको छलाउने स्विमिङ गर्ने त्यस्तो।
सो त्यही हो गाइस, हामी चाहिँ रेडी छौँ स्विमिङ गर्न जानको लागि। Let's go, के के हुन्छ। हामी चाहिँ पानीपुरी, पानीपुरीको पानी
सबै कुरा रेडी भइसक्यो, तल गएर बनाएर
खाने हो टक्क लाएर। सो let's अहिले चाहिँ हामी जङ्गलको बाटो हिँड्दै हिँड्दै समुद्रको छेउमा पुग्दैछौँ। अनि यता ईश्वरी पुरै पानीपुरीको झोल समातिन हिँड्दैछन् बिस्तारै लुगाएर। अनि यता हाम्रो साथीहरू पनि छन्, टक्क लाएर यता छौँ हामीहरू है। अब चाहिँ हामीहरू समुद्रको छेउमा पुग्न लागिसक्यौँ। यहाँ चाहिँ पुरानो पुरानो घरहरू, भूत बङ्गला जस्तो छ, यता डर लाग्ने ठाउँ छ, त्यही पनि हामी यसो ठाउँ खोज्दै हिँड्दैछौँ है गाइस। यस्तो छ नि हाम्रो साथीहरू, चिप्लो यहाँबाट जाँदैछौँ है हामी।
कोतर खातर भयो यो खुट्टा यहाँ।
तल होइन, बिस्तारै हिँड है, पानीपुरी नघोप्ट्यौ।
पानीको खोप्टिसकेको छ।
यस्तो छ गाइस, यहाँ चाहिँ डर लाग्ने ठाउँ, यस्तो ठाउँमा हामी आएका छौँ।
यो चाहिँ पहिला भिल्ला हो नि त।
यहाँ हो क्या हामी स्विमिङ गर्ने आज। हेर न कति सफा छ। फाइनली गाइस हामी चाहिँ स्विमिङ गर्ने ठाउँ पुगिसक्यौँ है।
त्यो फोहोर पानीमा स्विमिङ गर्ने फोहोर सफा क्या?
फोहोर छ र ऊ त्यहाँ जस्तो सफा होइन, ऊ त्यहाँ खेल्ने हो त, यहाँ खेल्ने थोरै हो होइन, ऊ त्यहाँ।
कहाँ? त्यस्तो बिचमा त म गएको।
ल गाइस, हामी चाहिँ आइसक्यौँ यहाँ स्विमिङ गर्ने ठाउँ। हाम्रो कुकुरहरू गइन रेडी भइसक्यो खेल्नको लागि।
ऊ त बसौँ है, पानीपुरी कहाँ खाने हो त यस्तोमा?
ऊ हिजो खाने हो क्या।
फाइनली गाइस हामी चाहिँ अहिले यहाँ पुगिसक्यौँ स्विमिङ गर्ने ठाउँमा, पानीपुरी खाने ठाउँमा। पुरै गर्मी पनि भयो।
जाम जाम, यही बेला गर्मी होला झम्मै। चिप्ला सामा कम सम खेल्छ क्या मसँग आज, भ्याप पलाएर स्विमिङ हान्छ। यिनीहरू चाहिँ रेडी छन् गयो जानलाई। यो जाम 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 सामा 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 सामा
नजा चिप्ला मोट्यालाई क्या यसरी
पुरै मोटे आयो अझ। हामी चाहिँ यहाँ स्विमिङ हान्छौँ बबाल तरिकाले है गाइस। हामीसँग हाम्रो साथीहरू छन्, कुकुरहरू टक्क। यो चाहिँ श्याम्या हो, त्यो चाहिँ चिप्ला हो। टक्क यिनीहरू पनि आज हामीसँग स्विमिङ गर्छन्। अनि यहाँ चाहिँ हामीले टक्क सामान सामान राखेको छौँ, यी पाँच सात हटाएर अहिले हामीहरू यहाँ टक्क बस्ने ठाउँ बनाउँछौँ। अनि मजासँग यहाँ बसेर पानीपुरी खान्छौँ। अनि
दुईजना बुढाबुढी एक्लै के डेट पाक्यो। बिच डेट।
टक्क आज चाहिँ हामीहरूको 100 सब्सक्राइबर पुग्यो खुसियालीमा। आज दुईजना मात्रै छौँ, त्यही पनि हामीलाई थोरै भए पनि खुसी मिलेको छ हजुरहरूको साथ सपोर्टले गर्दा। अब 110 120 बनाएर टक्क माथि माथि पुर्याइदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू हामी ल्याउँछौँ। अनि टक्क आज चाहिँ हामीहरू मस्त स्विमिङ गर्छौँ, पुरै गर्मी भए। अब चाहिँ हामी जान्छौँ स्विमिङ गर्न च्वाम्मै पानीमा है त गाइस। म चाहिँ यहाँ यिनी सबै यिनी पाँच सात हटाएर टक्क तन्न लाउँछु। अनि हामीहरूको सामान यहाँ राख्छौँ। अनि पछाडि खानाको लागि रेडी गर्छौँ। अनि स्विमिङ गर्न जान्छौँ है। हामी चाहिँ यो सबै एरिया साफ गर्छौँ। अनि यहाँ बस्नको लागि दामी ठाउँ बनाउँछौँ। अनि पछाडि यहाँ सामान सामान राखेर स्विमिङ गर्न जान्छौँ है।
गेस्टमा पोखरी।
गीत पनि गाउँदैछु ल। गए जाउँ ए माया, अब जाने भए जाऊ ए माया, अब धेरै नसताऊ, तिम्रो त्यो हात चालो देखेर। Summer, come here.
हामीले चाहिँ यहाँ पानीपुरी खाने ठाउँ रेडी गरिसक्यौँ। अनि ईश्वरले यहाँ पानीपुरीहरू सबै निकाल्दैछन्। टक्क लगाएर कस्तो लागिरहेछ?
दामी।
मजा लागिरहेछ। गीत पनि फेरि समुद्र पारी जाउँ भन्ने बजिया छ। यति चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी जान्छौँ स्विमिङ गर्न। म चाहिँ जाँदैछु मेरो साथी कुकुरसँग, अनि चिप्ला पनि आउँछ।
त्यहाँ ढुङ्गा छ नै रोशन, यो ढुङ्गा त पुरै चिप्लो छ यार।
चिप्ला कम।
ए वो ओ जा चिप्ला जा, गो चिप्ला गो, कमन। डर माने कि के हो खास? ढुङ्गा छन् कि नै यता? यस्तो दामी छ है भ्यू चाहिँ, यति दामी छ, यस्तो दामी ढुङ्गा माछामा हामी यस्तो यस्तो। यहाँ फेरि केही भेटिन सक्छन् फेरि माछा साछाहरू।
ल गाइस, ईश्वरी पनि आउँदैछन्, छिटो आऊ क्या, केही हुन्न कि, डर नमान फेरि।
नै म एक्लै हान्नु, बरु मेरो नखिच्छ, बरु पछाडि खिच्दै होला। म डरमा चाहिँ यस्तो फोहोर पान्छ।
यतिमा नि डर मान्छन् न।
हुने पानी, अरे अरे
जाऊ, चिप्लो छ त्यहाँ, उम्मिन जाऊ।
अरे कहाँ छ चिप्लो?
तल चिप्लो छ ढुङ्गो, छिटो जाऊ छिटो।
रोक, म जान्छु आफै, नदुको ल। यस्तो फोहोर पानीमा
फोहोर हुन्छ र फेरि समुद्रको पानीमा नि।
बरु यो राख अनि तिम्रो म राख्छु तिम्रो।
जाऊ न, भिडियो बनाउँछु म।
बेबी नगर न प्लिज, यहाँ गहिरो छ, म जान्न। अब जस्तो म जान्न।
त्यतिर छ र केही हुन्न, साइको छन् क्या मान्छे। स्विमिङ गर्न आउने भन्ने भने डरले छेरिनुहुन्छ। जाऊ डुब छिटो, गहिरो छँदै छैन त्यहाँ, उम्मियो त अझ।
आऊ कि आऊ आऊ आऊ, कति बोल्दा मात्र।
ईश्वरी चाहिँ डरले छेरीले गाइस। अब चाहिँ हामीहरू जान्छौँ। श्यामा let's go let's go let's go let's go, बोलाउ श्यामालाई।
Summer come, summer summer come baby come.
जा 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 जा, बोलाउ बोलाउ चिप्ला।
उसले डर मानिरहेको छ नि रोशन।
ल गाइस, हामी चाहिँ स्विमिङ हान्छौँ बबाल तरिकाले, अनि त्यसपछि रमाइलो हुन्छ है त। सामा सामा सामा, यता देखाउ, यता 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 यता। वाउ गाइस, आज चाहिँ हामीहरू श्यामासँग स्विमिङ हान्दै।
ए डर मान्यो उसले। कम कम। म के बोल्ने, मलाई डर लाग्छ। पानी एक त त्यसमा फोहोर छ नि, त्यही माथि यो भ्यू यस्तो छ कि डर लाग्ने। अनि फेरि हामी बुढा र बुढी मात्र आयौँ, त्यही माथि पनि झ्याउ पनि भेटिन्छ नि यार। के हो यस्तो झ्याउ, कति घरमा बस्ने बोर भएर आयौँ क्या हामी दुईजना बुढाबुढी एक्लै। त्यो भागिरहेको थियो, आउन्न थियो, भागेको थियो, आउन्न थियो। आऊ किन भाग्यो त्यो? आएको त फेरि नक्कल बारी नै यहाँ।
यस्तो दामी खेल्छन् गाइस हाम्रो कुकुरहरू स्विमिङ। देखाउ देखाउ देखाउ। ल गाइस, हामी चाहिँ स्विमिङ गर्छौँ, अनि त्यसपछि के के हुन्छ खानापिनाको कार्यक्रम गर्नुपर्ने हुन्छ है त।
अहिले चाहिँ म बाहिर आइसकेँ, मलाई त डर लाग्यो कि किनकि पानी फोहोर छ त, अनि फेरि त्यो बालामा मलाई त घिन लाग्छ कि। यो रोशन कहाँ गयो कि रोशन? ओइ रोशन त्यहाँ नजाऊ यता आऊ। यस्तो ढुङ्गा छ कि यहाँ, यस्तोमा पानी फेरि आज किन धमिलो छ के, त्यही भएर मलाई डर लाग्यो, त्यही भएर मलाई डर लागेको के गाइज। धेरै टाढो नजाऊ ल, खै त्यहाँ टेक त कता हाल्छ त्यो। अनि तिमी त्यति अग्लो मान्छेलाई त्यति हाल्छ नि, मलाई त पुरै घाँटी डुबाउँछ। योमा एउटा कुरा देखाउँछु क्या म, योमा के साउन्ड कस्तो अजिब साउन्ड आउँछ क्या यहाँबाट। यो धत के हो, कस्तो खाले भनौँ कि यो साउन्डलाई म, त्यो बिचमा के यस्तो साउन्ड। ए गयो रोशन? ओ यहाँ रोशन, म कहाँ गएँ भन्छु म।
मजा आयो यार, कति दिनपछि बादमा खेल्नु त आज हामीहरू।
अहिले म जालो है त्यहाँ है।
तिमी गया गए त।
मलाई बोकिन लगौला कि तिमी मलाई बोकिन लगे त म गइदिन्छु नि। यो मजाले रेस्ट गरेर आएँ यहाँ।
गाइस यसरी चाहिँ स्विमिङ गर्न डरले पानी धुमिलो छ, के आउँछ
डर बानी होइन, डर बानी होइन, अहिले जान्छु पछाडि।
के अघि त सार्क आउँछ, म त जान्न यस्तो धुम्लो पानीमा भनिन बाहिर निस्केकी थिएँ। त्यहाँबाट नजाऊ फेरि, त्यहाँ गहिरो छ चिप्लो छ, उताबाट त्यहाँबाट त्यो ढुङ्गोसम्म थियो, त्यहाँबाट गएन, त्यहाँ खेल्ने हो त। यसरी डरले जाँदै जान्नन्। म चाहिँ टक्क ऊ त्यहाँ गएर मजासँग चिसो पानीमा स्विमिङ गरिन आइसकेँ। यता मेरो बुढीले टक्क लाएर यसरी स्विमिङ हान्दैछन्। के हो के पारा अलि पर आऊ। ओ सर सर ल के हो फुतिङ फुतिङ छ त फेरि। वाउ दामी गर्ने छौ त। सो गाइस म चाहिँ पानीमा सुत्छु गाइस, हजुरहरू देख्नुहुन्छ मेरो पानीमा सुत्ने टेक्निक ट्यालेन्ट छ मसँग गाइस। पानीमा सुत्ने मजासँग रिल्याक्स है, निदाउन त सकिनँ तर सुत्न चाहिँ सकिन्छ है।
यो हेर्नु न साथीहरू, टक्क माथि बादलकै सर। म त कस्तो घर गए याद आउँछ यार, यस्तो बादल यस्तो हेरेर बस्दा कि अब प्लेनमा माथिबाट टक्क बादल हेर्दै घर पुरै आमा बाउलाई सबैलाई सम्झिँदै घरको फ्यामिलीहरूलाई सम्झिँदै जाने कति हुन्छ कि त्यो पल भनेको छुट्टै पल हुन्छ कि। यस्ता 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 मान्छे छन् यहाँ, देखाएको छु कि।
म सुत्या देखाइन हो, म सुत्या देखाइन हो। तिमी अरू अरू के के भनेको छ भन्दै मैले
अनि त्यो मेरो स्टोरी पनि त हो नि त, मैले मेरो केही कुराहरू भन्न सक्दैन।
अब टक्क लाएर गाइस हामी चाहिँ मजा गर्छ त, मैले त घाम लागिसक्यो, अब चाहिँ हामीहरू झन् मजा गर्छौँ। ल आऊ, म सर्दैन कसम, ल तिम्रो कसम।
तिमी सर्छौ बेबी बाई,
यति आउने नि के डर मान्या त के, तिमी त पुरै सेक्सी देखिया त, त पुरै भिआइपी
यहाँ हाल्छ नि त। अब के अनि उमेर बढ्दै जाने मान्छे बुढो हुँदै जान्छ, के को सेक्सी रहेछ।
सेक्सी होइन त यो, के हो त ट्याक्सी?
विदेशले मेरो जिन्दगी खान लागिसक्यो, मेरो उमेर खाइसक्नु लाग्यो विदेशले।
ट्याक्सी हो यो, taxi
के हो ट्याक्सी बिना
taxi factory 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 factory
जे पाइदिए, कस्तो खाले फ्याक्ट्री बन्या
यस्तो खाले भाग केटा हो भाग।
नजाउनु।
देखेको छौ? कस्तो देख्या?
छि राम्रो देखिया।
खै तिमी कस्तो देख्या हौ? के हो यो? ओ ल दामी, फाइनली ईश्वरलाई मैले डुबाइसकेँ गाइस। कस्तो भयो हजुर? मजा आयो हजुर? के हो दाँत त पुरै खराएका जस्तो छन् त, खराएका दाँत हुन् कि?
यस्तो भयो
Don't touch you.
काममै अर्कै भएको के बेटी।
के को बेटी लो? तिम्रो बेटी लो? के भयो? मजा आयो, मजा आयो यसरी डुबाउनु। यस्तो डुबाउँछ त अनि।
त्यस्तै भए मलाई पनि, त्यस्तै भए मलाई पनि।
अब चाहिँ खान्छौँ हामीहरू, त्यसपछि फेरि स्विमिङ गर्छौँ है। तिमी स्विमिङ गर्न आयो कि खान आयो खास भन्ने भने?
म खान पनि आएँ, स्विमिङ गर्न पनि आएँ, तर यस्तो पानीमा मलाई डर लाग्छ क्या।
किन के?
अनि फेरि साथी कोही छैनन्, म एक्लै छु, केटी मान्छे, तिमी केटा मान्छे उता उता गइजान्छ, मलाई डर लाग्दैन त।
अहिले चाहिँ यसोले स्विमिङै नगरिन, हल्का डुबिन आएन, पानीपुरी खान लागिसके। अनि टक्क लाएर हामी चाहिँ खान्छौँ। पानी जो आज धुमिलो धुमिलो रहेछ, त्यही भएर यसोले डर माने क्या, तलबाट केही आउला भन्न। खोल नि त, हाल नि त, मिक्साउ नि त पानीपुरी। हाम्रो चाहिँ पानीपुरी रेडी भइसक्यो, टक्क लाएर ईश्वरले यसरी बनाइसके। अब चाहिँ हामीहरू झ्याम झ्याम खान्छौँ। पानीपुरीको झोल यति धेरै छ अनि मसला यति धेरै छ। पानीपुरी यहाँ पनि छ, यहाँ पनि छ, कोला छ, चाउचाउ छन्। टक्क यिनी चाहिँ हामीले सक्नुपर्ने हुन्छ आज। जोस मजा आइरहेछ, पानीपुरी झ्याम झ्याम खान्छौँ। खैले एउटै एउटै एउटा बाहिर हानौँ। यसरी खोलेर यसरी झ्याममा मसला हाल्ने, अनि यसरी यसरी यहाँबाट मजा आयो।
दिगो घ्या त।
अब चाहिँ हामी छिटो छिटो खान्छौँ। हामीले चाहिँ पानीपुरी सबै तयार गरिसक्यौँ। अब चाहिँ यसैले फर्स्ट बाइट हान्दैछन्। के हो कि यस्तो गम कि गम कस्तो बोल न।
एकदम राम्रो छ, एकदम मिठो। यस्तो गर्मीमा चुक्लो पिरो भनेपछि त वा, कुनै पनि ऊ नै तारिफै गर्नु पर्दैन, यति मिठो छ, यति मिठो छ।
अर्को बाइट हानिदेऊ न त ध्याम्मै यही पाइने। ओहो के हो कि यस्तो गम कि गम खान पिरो छ।
रस एकदम राम्रो छ, चुक्लो र पिरो मजा आउने।
सो गाइस अहिले चाहिँ हाम्रो पानीपुरी सब रेडी भइसक्यो। अनि हामी चाहिँ टक्क लाएर यहाँ मजासँग यो पानीपुरीको झोल मसला पानीपुरी टक्क मिलाएर दुईजनाले झ्याम झ्याम हान्दैछौँ। यता देख्नुहुन्छ, म चाहिँ एउटा खाएर देखाउँछु हजुरहरूलाई।
बुढाबुढी एक्लै पनि यति रमाइलो हुँदैछ त नि।
हुन्न त कहिले निस्किनु मान्दैनौ तिमी बाहिर, निस्के पो हुन्छ। ए यत्र छन् फेरि पानीपुरी पनि देख्न सक्नुहुन्छ। यसरी फुटिया रहेछ यार।
पपड हो गया, क्या हो गया, ए क्या हो गया।
दामी छ है, खाऊ तिमी।
पहिले उ भएको छ कि यो ठुलो भएको छ अनि।
हामीले धेरै फुटालिछौँ कि अनि पातलो भएन फुटी जान्छ क्या। यसरी खाँदैछौँ है गाइस। यो चाहिँ 100 सब्सक्राइबर भया खुसियालीमा हामीहरू मजासँग दुईजना बसेर खाँदैछौँ पानीपुरी है त गाइस।
यो रस कति दाम भएको रहेछ कि रस नि,
चम्चा नभएर यसरी अहिले हल्लाउनु पऱ्यो गाइस। यसरी यो हालिन यसरी हल्लाउनु पऱ्यो, चम्चा नभएन। यहाँ यसरी बस्यो अनि यसरी चम्चा पनि बिर्सेली छन्।
अलि धेरै पानी हालेर खानु लाग्यो यो चाहिँ।
Thank you so much guys, 100 subscriber भयामा thank you so much. यस्तै यस्तै माया देखाइदिनु होला।
यस्तै यस्तै माया देखाइदिनु होला। हामीहरू ट्राई गर्छौँ कि नयाँ नयाँ भिडियो पोस्ट गर्ने, तर के गर्नु टाइम हुन्न। जति हुन्छ जति आफूले सक्छौँ त्यति चाहिँ हामी पोस्ट गर्छौँ।
Thank you so much 100 subscriber guys, धन्यवाद सबैजनालाई, माया देखाइदिनु होला। अझै 100 सब्सक्राइबर भन्दा अझै 2000 पुर्याइदिनु होला, 500 पुर्याइदिनु होला। कस्तो भयो?
के दामी छ कि पानीपुरी। हामी केटी मान्छेलाई चाहिँ पानीपुरी र चटपटे भए पुग्छ क्या। यही हो, दुईजनाले मात्रै 60-70वटा पानीपुरी खाने हो भने त हाम्रो त पेट त पेटै हो नि।
पेट त पेटै हो गाइस, केही छैन, खानुपर्छ।
न त यति धेरै त कसले खाला र, के खै
मलाई खुवाइदियो नि त एउटा। मजा आयो। सो गाइस हाम्रो चाहिँ साथीले पनि खाँदैछन्। ल मेरो 100 सब्सक्राइबर भए खुसियालीमा पानीपुरी खा ल्याउ त अर्को अर्को ल अर्को ल मोज गर मोज गर। यसरी धुलो पारेर दिँदैछौँ हामी चाहिँ, यसरी खाँदैछ हाम्रो साथीले। आइज चुप ल। यसरी हामी चाहिँ खाँदैछौँ। यसरी लग्गैले पानीपुरी खाँदैछन् हाम्रो साथीहरूले। ल मोज गर मोज गर, ल ल ल ल ल ल यसरी खाऊ। ल गाइस यसरी हामी चाहिँ यिनीहरूलाई पनि दिँदैछौँ, हामीले मात्रै खाएनौँ है, यिनीहरूलाई पनि दिँदैछौँ। त्यो पिरो छ त्यही भएर उनीहरूले खान्नन्, यो चाहिँ खान्दैछन्। यसरी दिएको छु मैले चाहिँ। 100 सब्सक्राइबर भया भएन कुकुरले पनि पानीपुरी खाँदैछ, मोज गर्दैछ। ल सक्लै खा सक्लै। यी ओ लग्गैले उसले लग्गैले लग्गैले ऊ मुखमा हालेको छ गाइस। उसले हड्डी सोचेर रहेछ पुरै खान्छु भन्न। एउटा सकिसक्यो गाइस, एउटा plastic. So much thank you so much, thank you thank you. खायो पानीपुरी मोज गर्दैछ, खाँदैछ त।
खानु र देसी पिरो पो नदेऊ भने त त्यो
मलाई खुवाइदेऊ नि त नि। सो गाइस हामीले चाहिँ 2 प्लास्टिक पानीपुरी र यत्रो मसला, यो पानी पुरै सकेर अब यति बच्या छ, यो पनि हामी खतम गर्नेवाला छौँ। टन्नै भयो साथीहरू। अब चाहिँ म स्विमिङ गर्छु अनि मस्त सुत्छु यहाँ आज। यो ढुङ्गामा ओछ्यान लगाएर बुङ सुत्नुपर्ने हुन्छ। यसले खान्छ एउटा ग्वाममै सम सम सम। यी पानीपुरी मोज गर्दैछ, कस्तरी चबाउँछ क्या।
त्यसले राम्रो मान्यो नि, त्यो त नखाने खाइन धेरै।
अँ त्यसले अहिले त खायो 4-5 वटा जति, यसले त धेरै। यसले कति खायो यसले?
सायद 25वटा भने कम हो।
टक्क यो शीतल हावामा सर यहाँ बसेर अनि इसरी चाहिँ यहाँ सुतिसकेका छन्, निदाया त छैनन्, पल्टिया छन्। अब चाहिँ हामी एकछिन आराम गर्छौँ। अनि हाम्रो दुईटा साथीहरू यहाँ गएर बसेका छन् मस्त। अनि सबैजनालाई माया सम्झना छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। 100 सब्सक्राइबर पुर्याइदिएमा धेरै धेरै माया छ। अनि आज चाहिँ हामीहरू यहाँ बसेका छौँ टक्क लाएर सर यो मजाको समुद्रको भ्यू हेर्दै आनन्द ल्याउँदै, हप्ताभरि महिनाभरि काम गरे बिर्सिँदै के छ र गाह्रो छ जिन्दगीमा, यस्तै छ, काम गर्नै पर्यो। कहिले चोट लाग्छ, कहिले गाली गर्छन्, कहिले गाली खाइन्छ, यस्तै छ परदेशको जिन्दगी।
त्यहाँ हेर न कस्तो दामी ठ्याक्कै दुईवटा कोकोनट छन् कि सानो कि जोडी, त्यही जोडी।
सबैजनालाई घरतिर अनि दिदी बहिनी दाजुभाइहरू आमालाई सबैजनालाई मेरो तर्फबाट एकदमै माया छ, सम्झिराखेका छौँ हामीले चाहिँ। अनि मेरो बुढीले पनि एकदमै सम्झिरहेका छौँ। आज चाहिँ हाम्रो छुट्टी थियो अनि आज चाहिँ हामीहरू टक्क यता समुद्रतिर आएर मस्त आज चाहिँ रेस्ट, महिनाभरि काम गरे, आज चाहिँ यसो बाहिरतिर गएर दिमागबाट तिनी कुराहरू बिर्स्यौँ भनेर हामी चाहिँ यता समुद्रतिर आएर मस्त बसेका छौँ। अनि यता चाहिँ मेरो बुढीले टेन्सन मानेका छन्, अनि कहिले हामी घर जाने हो, कहिले हाम्रो भने जस्तो होला भनिन टेन्सन मानिन यहाँ सुत्या छन् गाइस, यसरी बसेका छन्। सबैजनालाई हामीले चाहिँ सम्झिराखेका छौँ गाइस, सबैजनाले माया देखाइदिनु होला। अनि अर्को कुरा चाहिँ हाम्रो युट्युबमा चाहिँ 100 सब्सक्राइबर भइसकेको छ, सबैजनाले अझ बढाइदिनु होला, माया देखाइदिनु होला। हामी चाहिँ सिसेल्समा छौँ, साउथ अफ्रिका सिसेल्समा छौँ। अनि टक्क लाएर हामी चाहिँ काममा बिजी हुन्छौँ, त्यही पनि भिडियो सिडियो हालिराखेका हुन्छौँ। सबैले माया देखाइदिनु होला गाइस है त। यताको भ्यू यस्तो छ सर लाएर।
I miss you all.
फुलहरू मुस्काउँछन्,
पुतलीले गीत तिमीले सुन्छौ।
पुतलीले गीत गाउँछन्।
सो गाइस हामी चाहिँ पानीपुरी खाएर अगाडि मस्त यहाँ ढुङ्गामा मजासँग आराम गरेका थियौँ।
यहाँ हेर न।
अब चाहिँ हामीहरू रुममा जान्छौँ। यो रमाइलो भयो आजको दिन। अनि टक्क यहाँ अहिले चाहिँ हामीहरू टक्क आराम गरेर उठेर अब चाहिँ यहाँ इसले डान्स हान्दैछन्। के हो यस्तो? के को खुसियालीमा हो? के को खुसियालीमा हो? कति सब्सक्राइबरमा हो? यस्तो बबाल डान्स हान्दैछन् है इसले चाहिँ यहाँ। ओ ओ
केवल तिम्रै त हो।
ल है गाइस, यसरी चाहिँ आज बबाल तरिकाले डान्स हान्दैछन्। अब चाहिँ हामी जान्छौँ यिनी सिनी यिनी टावेल सावेल उठाएर मस्त जोस मजासँग आज चाहिँ समुद्रको हावा खायौँ। अब चाहिँ हामी निस्किन्छौँ। जोस रमाइलो भयो, अब चाहिँ हामी जान्छौँ है त गाइस। किशोरी त जाने मानेको थिएन गाइस, नाचै थियो यहाँ। के हो कि यस्तो फुती फुती? यिनी दुइटा केटा र केटी, हामी दुइटा केटा र केटी जङ्गलमा गाइस यसरी घुम्दैछौँ। यिनी दुइटा केटाकेटी छन् अनि हामी दुइटा केटाकेटी सिसेल्सको जङ्गलमा यसरी हिँड्दैछौँ है गाइस। मजासँग आज रमाइलो भयो जे होस् आज जङ्गलमा। सो गाइस हामी चाहिँ अगाडि रुममा आएर खानासाना खाएर फ्रेस भएर म चाहिँ निदाइसकेको रहेछु। निदाएर पनि अहिले भर्खर उठिन खानासाना खायौँ टन्न भएर। अनि मलाई चाहिँ भिडियो एडिट गर्दै थिएँ म चाहिँ, अनि भिडियो सिडियो एडिट गरेर अब चाहिँ सुत्न लाग्छु। अनि हजुरहरूले यो भिडियो लास्टसम्म हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much watching, bye bye guys, see you again.